पुकार महर्जनज्यू हुनुहुन्छ, उहाँ पनि दोस्रो कार्यकाल जितेर चाहिँ अगाडि बढिरहनु भएको अवस्था छ। उहाँको विषयमा तपाईँले पुरै चाहिँ अहिलेसम्म नराम्रो कुराहरू, नराम्रो पक्षहरू सुन्न पाउनु भएको छैन, काहीँ केही सुन्न पाउनु भएको छैन। त्यसै गरी तिनटै प्रमुख उपप्रमुखको विषयमा पनि हामीले त्यस्तो पाएको छैन। चाहे त्यो ओडाको ओडा अध्यक्ष होस्, ओडा सदस्य होस्, इमान्दारीपूर्वक जनताको सेवामा हुनुहुन्छ। यही हो हाम्रो जित्ने आधार। र तपाईँले जुन नयाँका कुरा गर्नुभयो, नयाँ हामी नयाँ भन्छौँ, हामी दाबी गर्छौँ कि हामी नयाँ हौँ। हामीले त भर्खर पुस 27 र 28 गते विशेष महाधिवेशन सम्पन्न गरेर जनतामा चाहिँ नीति र नीति नेतृत्व परिवर्तन गऱ्यौँ है, अब हामी नवीनतम काङ्ग्रेस हौँ, सुध्रेको काङ्ग्रेस हौँ भनेर त हामी अगाडि आइसक्यौँ त। त्यसकारण चाहिँ हामीप्रति नै जनताको चाहिँ विशेष चासो छ, जनताको चाहिँ हामीप्रति विश्वास छ। त्यसकारण हामी
भनेको सबैभन्दा पुरानो दल पनि नेपाली कङ्ग्रेस हो, नयाँ दल पनि नेपाली कङ्ग्रेसै हो।
पुरानो यसले विभिन्न चरणको आन्दोलनहरू, 62-63को आन्दोलनदेखि तपाईँको राणा विरुद्धको आन्दोलन, राजा विरुद्धको आन्दोलन, यी सबै आन्दोलनको चरण पार गर्दै आयो। त्यो कङ्ग्रेसको नेतृत्वमा भयो। 72 सालको संविधान हाम्रै पार्टीका श्रद्धेय नेता सुशील कोइरालाज्यूले दिनुभयो। यही कारण चाहिँ अब पार्टीको पनि केही कमी कमजोरी थियो होला, त्यो कमी कमजोरीलाई हामीले सच्याएर हामी भात र 23 र 24को जेन्जीहरूको भावना समेतलाई कदर गरेर हामी नयाँ नेतृत्व र युवाहरूको चाहिँ आवाज लिएर अगाडि आएका छौँ।
अब यसो भनिरहँदा तपाईँकै पार्टी सभापति भावी प्रधानमन्त्रीका रूपमा पनि अघि सार्नु भएको छ क्यारे, काठमाडौँ छोडेर चाहिँ तराई झर्नु भएको छ।
हो,
उहाँको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
उहाँको अवस्था अब हाम्रो पार्टीले त श्रद्धेय नेता गगन थापालाई अब प्रधानमन्त्री भनेर चाहिँ घोषणा गरिसकेकै अवस्था हो। अब त्यो कारणले गर्दाखेरि पनि जनताहरूको, आदरणीय मतदाताज्यूहरूको त्यहाँ एकदमै ठुलो भरोसा, सपोर्ट चाहिँ प्राप्त भएको छ। उहाँको नाम मात्रैले मात्रै पनि 165 निर्वाचन क्षेत्रमा धेरै साथीहरू चाहिँ जित्ने अवस्थामा पुग्नु भएको छ।
त्यसो भन्ने हो भने समग्र
पुग्नु भएको छ। र सर्लाही 4
काठमाडौँमा तपाईँहरूको उपस्थिति कस्तो होला? त्यसो भन्दै गर्दा के के अनुमान गर्नुभएको छ तपाईँहरूले?
समग्र काठमाडौँको हामी अधिकांश सिट हामीले जित्छौँ, अधिकांश लगभग सबै जित्छौँ।
त्यो भने कति जति?
10मा 10, काठमाडौँको 10मा 10 जित्ने हाम्रो चाहिँ लक्ष्य छ।
ललितपुर, भक्तपुर,
ललितपुर भक्तपुरमा पनि हामी अधिकांश सिटहरू जित्छौँ, ललितपुरको 3टै र भक्तपुरको 2टा।
देश।